कुन चाहिँ जनप्रतिनिधि होला हो त्यस्तो गरेर जनताको घरमा पानी लानुपर्छ भनेर चाहिँ हैन, त्यसरी लाग्ने व्यक्ति अनि त्यस्तो खट्ने व्यक्ति त्यसरी जुत्नुपर्छ, हामी एक रूपता ल्याउनुपर्छ, काम गर्नुपर्छ भन्ने व्यक्तिलाई नाना थरीको तपाईँको आरोप लगाएको छ। घरि
कामले नै तपाईँलाई
कामले नै प्रेरित गरेको थिएँ उहाँको। अनि उहाँ जो बोल्छ त्यो काम गर्छ, अरूले चाहिँ बोल्छ काम गर्दैन। त्यही
त्यही नै छ हाम्रो उद्देश्य।
यो माटोले अबको देश परिवर्तन हुन्छ भन्ने कतिको विश्वास छ दाइ तपाईँलाई?
एकदम 100% छ मलाई चाहिँ विश्वास, एकदमै विश्वास छ।
मेयर साहब कस्तो लाग्छ तपाईँलाई?
मेयर साहब त अब
अध्यक्षज्यू भनौँ न श्रम संस्कृति पार्टीको।
मेयर साहब त अब तपाईँको हाम्रो यहाँ भनौँ न एउटा नेपालको उज्यालै भएर आउनुभएको छ। उहाँलाई हाम्रो हमेसा सपोर्ट पनि छ।
हजुर हजुर।
उहाँको लागि हामी जे पनि गर्न पनि तयार पनि छौँ, होइन।
यतिको देशभक्त चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम 100%। अब यी गएका यी भडुवाहरू यिनलाई फालेर हाम्रो नयाँ युवालाई ल्याएर देश बनाउनुपर्छ, देश बनाउनुपर्छ।
देश बनाउनु पर्छ होइन? अब त युवा बनाउँदाहरू धेरै आइसकेको छ होइन? उहाँहरूप्रति तपाईँको कतिको विश्वास छ उहाँहरू हाम्रो श्रम संस्कृतिको अध्यक्षप्रति चाहिँ?
होइन, एकदम विश्वास छ, एकदम आत्मैदेखि विश्वास छ, एकदम।
यतिका वर्ष हुनुभयो, सबै पार्टी देख्नुभयो तपाईँले।
हजुर, सबै सबै देखियो। अब हाम्रो यो जुन नयाँ युवा हाम्रो हर्क साम्पाङलाई हामीले अगाडि बढाउन चाहेका छौँ, कोसिस गरिरहेका छौँ। सफलता होस्, उहाँको जय जय होस् भनेर चाहिँ हामी त्यही कामना गर्छौँ। ल, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। पढाउँदै हुनुहुन्छ तपाईँहरूले होइन? हुन्छ, म पक्र्छु।
हाम्रो श्रम संस्कृति पार्टी चाहिँ कसरी अगाडि बढाउँदैछौँ भने यहाँ हामी चाहिँ केही दुई चारजना एक्सहरूबाट चाहिँ सुरु गरेर अहिले चाहिँ हामीले सबै वडातिर समेटेर अहिले चाहिँ आज जो हाम्रो श्रम पिता हर्क साम्पाङ आउनुहुँदैछ, यसमा चाहिँ हाम्रो गाउँपालिकाकै आज गठन पनि हुने भनेर चाहिँ हामीले यसरी अगाडि बढाइरहेछौँ। त सुरुमा चाहिँ हामी यहाँ दुई तिनजनाले नै सुरु गऱ्यौँ श्रमदानहरू भन्दा श्रमदान यस्तो बाटो सफाइ गर्ने यस्तो यस्तो गर्दै अहिले चाहिँ हाम्रो राम्रोसितले नै भइसकेको छ श्रम संस्कृति पार्टी।
भनेपछि कतिको यहाँहरू एक्टिभ भइराख्नु भएको छ अहिलेसम्म होइन?
एक्टिभ त भन्नै पर्दैन, तर यहाँ खुलेर आउनु सकेको छैन। एक्टिभ त यति छ भन्ने कुरो हामीलाई नै आकलन भएको छैन। यति एक्टिभ चाहिँ भइरहेको छ, मनबाट चाहिँ छ।
मनबाट चाहिँ
तर यहाँ के हुँदो रहेछ भने पुराना पार्टीका साथीभाइहरू चाहिँ खुलेर आउनु नसक्दो रहेछ होइन, तर उनीहरूको भित्री मनबाट चाहिँ हामीले बुझेअनुसार धेरै छ।
हो हो भनेपछि भित्री मनबाट चाहिँ उहाँहरूको आत्माले चाहिँ
उहाँहरूको आत्माले चाहिँ माटोलाई सोचिरहेकै नै छ, साथीहरूले हामीलाई भनिरहेछ होइन। अनि जो कि उहाँहरू हाम्रो पनि भोट चाहिँ माटोलाई नै भन्ने चाहिँ धेरै छ यहाँ। अनि हामी कुना कुना गाडी नजाने ठाउँमा पनि बाइकबाट गयौँ र हामी श्रम संस्कृति पार्टी भनेर पनि उहाँहरूले बुझेको थिएन। तर यसपालिको भोट केमा भनेको त हाम्रो माटोमा, हाम्रो माटोमा भोट भनेर चाहिँ उहाँहरूले भन्दाखेरि हामीलाई ओभर खुसी लागेको छ। सानै भएर हामीले चलाए पनि अहिले चाहिँ व्यापक भइसकेको छ हाम्रो श्रम संस्कृति पार्टी पनि। तर अहिले देख्दामा सानो होला, तर हान्ने बेला भोट आउने बेला चाहिँ हाम्रो पनि राम्रो छ यहाँ, राम्रो छ एकदम, हरेस खाने नै होइन यसमा।
राम्रो छ भने चाहिँ अध्यक्षप्रति हो, हाम्रो श्रम संस्कृतिको अध्यक्षप्रति कतिको विश्वास छ तपाईँहरूलाई?
हामीलाई त विश्वास त यति छ, उहाँ पहिला मेयरमा भोट माग्दाखेरिदेखिकै विश्वास राख्ने मान्छे हो।
हो,
अनि जहाँ मेयर भयो उहाँले अनि यो सुम्निमा पारुवाको प्रतिमा बनाउने बारेमा उहाँले बजेट उठाउँदा यो ठाउँबाट फर्स्ट गाह्रो मैले उहाँलाई पैसा भएर होइन, तर पैसा नभए म सहयोग गर्ने व्यक्ति पनि म एक हुँ।
तपाईँले पनि त्यसमा संलग्न तपाईँ पनि हुनुभयो भनेपछि उहाँको कामले नै तपाईँलाई
हजुर, सुरुमै कामले नै प्रेरित गरेको थिएँ उहाँको। अनि उहाँ जो बोल्छ त्यो काम गर्छ, अरूले चाहिँ बोल्छ काम गर्दैन। त्यही कारणले मलाई एकदम विश्वास छ हाम्रो हर्क साम्पाङजीसित।
भनेपछि त्यति विश्वास छ तपाईँलाई। यहाँको शुभ नाम भनिदिनुहोस् हजुर।
हजुर, ल, मेरो नाम धनकुमार राई, कानेपोखरी 5 जदा।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल।
चाहिँ त्यहाँसम्मको मैले यात्रा गर्नु पर्यो। त्यसको एउटै मात्रै मकसद के हो भन्दाखेरि शान्ति चाहियो के देशमा। विकास गर्नलाई त जनता त अब त यति साह्रो आतुर छन् कि आफै उठेर आफै विकास गर्नुपर्छ भन्ने सबैमा हुटहुटी भइसक्यो। र नेपाली जनताले यो पनि बुझिसक्यो कि कुनै पनि नेताले देश बनाउँदैन। हेर्नुहोस्, सिर्फ अगाडि अगाडि बढिदियोस्, हामी आफै साथमा हिँड्छौँ भन्ने त श्रम संस्कृतिले त सिकाइसक्यो नि त। र श्रम संस्कृतिको एउटै मात्रै सिद्धान्त विचार के छ त भन्दाखेरि चाहिँ कुनै पनि नेताले बनाउँछु म भनेर भन्दैन क्या, बनाउनु पर्छ हामी मिलेर। म अगाडिको कमिला जस्तो अगाडि हिँड्छु, तपाईँ पछि आउनुहोस्, मेरो भाग म बनाउँछु, तपाईँ तपाईँको भाग बनाउनुहुन्छ भनेर चाहिँ एउटा खालको सन्देश दिने हाम्रो श्रमको संस्कृतिले त्यो सिकाउँछ।
तर यहाँ के भ्रम छ भनेदेखि कुनै एउटा चर्चित एउटा चाहिँ सेलिब्रेटीलाई उभाइदियो बास त्यसले बनाइदिन्छ भन्छ। संसारमा त्यस्तो काहीँ पनि हुँदैन र बन्दा पनि बन्दैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो भ्रमलाई सबैले हामीले चिर्न आवश्यक छ। अनि त्यो भएकोले गर्दाखेरि अब हिजो त्यहाँ घटना घट्यो, त्यो कुराहरू त्यहाँ खालि मात्र के हो त भन्दाखेरि प्रतिशोध र इगो घमण्डको लडाइँ मात्रै हो क्या। त्यो लडाइँबाट तपाईँको चाहिँ नि दमक क्षेत्र नम्बर 5 अथवा तपाईँको चाहिँ झापा क्षेत्र नम्बर 5 का वासीहरू त आजित छन् नि त, उहाँहरू त यो तरिकाले त हुँदै हुँदैन, देश बन्दै बन्दैन। यो तपाईँको चाहिँ नि यस्ता खालको अहङ्कार, एउटाले जुत्नु आइज भन्ने, एउटा जुत्नु आउने एउटा के हुन्छ यार, आफ्नो आफ्नो गरेर गर्नेले त आफूले गरेको ठाउँबाट जितेर देश त बनाउने त्यसरी हो नि त, होइन र? त्यस कारणले गर्दाखेरि यो कस्तो भन्दाखेरि अहङ्कार र इगोको लडाइँले तपाईँ हामीले धेरैवटा देशहरूमा देखिरहेका छौँ होइन। त्यस्ता खालको अब जनताले मिस्टेक गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि माटो एउटा शान्तिप्रिय मध्यम मार्गीय तपाईँको चाहिँ नि दूरदृष्टिका साथ आफ्नो सिद्धान्त विचार मार्गदर्शनसहित तपाईँको लागेको छ। हेर्नुहोस् आज यत्रो यहाँ त अहिले हजारौँ देखिसके, अहिले भर्खर उहाँहरू आइरहन्छ। के हो त यहाँ हामीले न मासु भात दिएका छौँ, न उहाँहरूलाई पैसा लगाइदिएको छौँ, न पेट्रोल हालिदिएका छौँ। स्वतः स्फूर्त रूपमा हामीहरू दान योगदान गर्नलाई तयारी छौँ होइन। हामी यसरी काम गर्छौँ भनेर उहाँहरू यसरी स्वतः स्फूर्तमा आउनु भनेको चाहिँ के हो त भन्दाखेरि देश कुनै व्यक्तिले होइन रहेछ है, देश बनाउने हामी रहेछौँ भन्ने एउटा चेतनाले त्यो ओतप्रोत भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू छ। तर यहाँ अहिले के छ भन्दाखेरि भ्रम फेरि कस्तो छ भन्दाखेरि साइबर के अरे सेना भन्छ क्या, हामी चाहिँ श्रम सेना, अनि श्रम सेनालाई भ्रम पार्नका लागि साइबर सेनाहरू खटाएका छन्। अनि मोबाइलमा आयो, मोबाइलमा अरे यस्तो उस्तो यहाँ त्यहाँ भन्छ, यसो भन्छ, मान्छेले करोडौँ करोडौँ तपाईँको चाहिँ नि आज दण्डित हुँदै आज चाहिँ नि अरबौँ रुपियाँ तपाईँको चाहिँ नि घोटाला गरेका काण्डहरू कहीँ छैन। हर्क साम्पाङ धेरै बोल्छ धेरै लेख्छ भन्ने एउटा भ्रम छरिदिएको छ, के गरेको छ होइन। तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु नि, हर्क साम्पाङले लेख्न र बोल्न छोडेको दिन तपाईँले बुझ्नुहोस् हर्क साम्पाङको अस्तित्व नै समाप्त पार्ने। र धेरै सोझा सिधा हाम्रा चाहिँ शुभचिन्तक समर्थकहरूलाई भ्रम दिग्भ्रमित के पारिदिन्छ भने तपाईँको नेता धेरै बोल्छ धेरै लेख्छ भनिदिन्छ, तर के लेख्यो किन लेख्यो भनेर उहाँहरूले कहिले पनि प्रश्न गर्दैन। बास बास धेरै लेख्यो, धेरै कतिवटा 121वटा स्ट्याटस लेख्यो, 150वटा स्ट्याटस लेख्यो भन्छ होइन। तर सारा हाम्रो चाहिँ नि अभियानका कुराहरू हामीले त्यहीँबाट त्यो कुराहरू चाहिँ सम्प्रेषण गर्ने भएकोले त्यो किन गर्यो भन्ने कुरामा जाँदैन, खालि त्यहाँ धेरै गर्यो भनेर एक खालको त्यो भ्रम छर्ने काम मात्रै हो। त्यस कारणले मैले धेरै ठाउँमा धेरैलाई भन्ने गरेको छु होइन, हर्क साम्पाङको मिसाइल भने पनि आफ्नो वारियर हतियार भने पनि जे भने त्यस सामाजिक सञ्जाल फेसबुकै हो क्या। ठुला ठुला मिडियाहरू, राष्ट्रिय मिडियाहरू, ठुला ठुला तपाईँको 3 मिलियन 4 मिलियन इन्फ्लुएन्सरहरू सोसियल मिडियाका तपाईँको चाहिँ एक छत्र राज गर्नेहरूलाई ल्याएर तपाईँको हार हु गराउने होइन नि त हर्क साम्पाङ। तिनीहरूलाई पेल्ने तिनीहरूलाई दिने खर्च पनि हामीसँग छैन। हेर्नुहोस्, हामी त श्रम गर्ने श्रमजीवी, श्रमलाई माया गर्ने, देश विदेशमा हामी त त्यसरी लागेको मान्छेहरू छौँ। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू त्यो छ। अब हामीलाई एउटा कुरो के छ भन्दाखेरि एउटा तपाईँहरूलाई समाजमा लागेको कुरा कस्तो छ भने किन विरोध गरेको अरू भन्छ। हामीले खासमा कसैको पनि विरोध गरेका छैन। हेर्नुहोस्, एकजनाको कसैको पनि हामीले विरोध गरेका छैनौँ है। विरोध भने चाहिँ तपाईँले चाहिँ नि कसरी बुझ्नु पर्यो भन्दाखेरि होइन, विरोध केलाई भनिन्छ भन्ने कुरा हामीले त सत्य कुरा मात्रै भनिदियो खालि। समाजमा यस्तो छ यस्तो छ भनेर भन्थ्यो। अब त्यहाँ हिजो दमक डाङ डाङ र डुन्डु खेल्यो, अनि यस्तो खेल्नु हुँदैन भने किन विरोध गर्नु भन्छ। अब हेर्नु के हो त्यो, अचम्मै छ नि त मान्छेलाई सोच्दा पनि छक्क पारिदिन्छ क्या मान्छेलाई। ए नगरौँ न त्यसरी लडाइँ झगडा नगरौँ भनेर तपाईँ हामीले भन्दा विरोध भयो अब हेर्नुहोस् त। त्यसै 76जना मान्छे तपाईँको चाहिँ नि पलभरमै तपाईँको हाम्रो जेनजी युवाहरू चाहिँ नि मरे, उनीहरूको न त तपाईँको चाहिँ नि दाह संस्कारमा एउटा चाहिँ नि समवेदना भयो, न त उसको एउटा घाइतेलाई भेट्ने नै तपाईँको चाहिँ नि एउटा अवस्था भयो, न त उहाँको तपाईँको चाहिँ नि बारेमा चाहिँ एउटा के भनौँ न अब उहाँहरूलाई चाहिँ एउटा सान्त्वना नै भयो। अनि त्यसो नगर्ने मान्छे जसले ज्यान जिउ ज्यान दिएर चाहिँ म चाहिँ यी भाइहरूको न्यायको लागि लड्छु भनेर जाने मान्छे आफ्नो जिउ ज्यानलाई चाहिँ तपाईँको चाहिँ नि होइन आज चाहिँ नि तपाईँको मृत्युवरण गर्नको लागि पनि तयार भएर हिँड्ने मान्छेलाई अनि आफूले मैले हिँडेँ भन्नु नपाउनु अनि आएन भन्दाखेरि चाहिँ अनि विरोध भइहाल्यो क्या फेरि। यो कस्तो खालको एउटा खालको भने यो अहिले एक खालको तरिकाले सोसियल मिडिया सामाजिक सञ्जालहरूको अल्गोरिदम भन्छ क्या तपाईँको। अब हामीले एकदम बुझ्नुपर्ने बेला भएको छ। यो मिडिया सोसियल मिडियाहरू पनि एकदमै कस्तो भन्दाखेरि यसले उपनिवेशीकरण गर्न थालिसकेको छ क्या समाजमा। कहाँ कसलाई कसरी चाहिँ तपाईँको चाहिँ नि गिराउने, कसरी त्यसलाई हाइलाइट गराउने, अनि त्यसलाई हाइलाइट गराएर कसरी चाहिँ हामी चाहिँ तपाईँको चाहिँ नि राज गर्ने भन्ने खालको एउटा नीति अपनाएर अहिले तपाईँको चाहिँ नि कोठाभित्र बसेर चाहिँ तपाईँको चाहिँ नि एक खालको वार जोन अरे, अब मैले सुनेर पनि छक्क परेँ, war zone, cyber war zone अरे क्या अब निर्माण पनि अरे। के गर्ने भन्दाखेरि चाहिँ सबैको हातमा अहिले त मोबाइल बोक्छ मान्छेले, अनि त्यही मोबाइल बोकेको चाहिँ तपाईँको गरेपछि अनि त्यहाँबाट मोबाइलमा आएपछि त ए ल यहाँ यस्तो यस्तो आएछ यो भन्दै भनेछ नि त मान्छेले। फिल्डमा के हो त्यो चाहिँ थाहा छैन होइन, मोबाइलमा हेऱ्यो बास सकिएको छ कुरो त्यति नै हो। तर के हो त भन्दाखेरि फिल्डको रियालिटी बुझ्नको लागि त फिल्डमा आउनु पऱ्यो होला नि त। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सबै कुराहरू देखिएको सबै कुराहरू सत्य हुँदैन है, त्यसको गुदी अर्कै हुनसक्छ। देख्दा सुन्तला देखिन्छ तर भित्रको गुदी हामीले देखेको हुँदैन, नरिवलको बोक्रा देखिन्छ भित्रको गुदी देखेको हुँदैन। जस्तै हामीले जे देखिन्छ त्यो कुरा नै सबै सत्य भन्ने होइन, तर सत्यभित्र पस्नको लागि चाहिँ तपाईँ त्यसको गहिराइमा जानुपर्छ है। एउटा चाहिँ नि 3 लाख 30 लाख 40 लाख फलोवर्स भएको मान्छेले एउटा भ्रम छरिदिन्छ कि, अनि त्यसलाई काट्नको लागि भरे 10,000ले असत्य, यो त सत्य होइन रहेछ भनेर थाहा पाउँदा 10,000ले मात्रै थाहा पाउँछ। त्यो असत्य कुरा सत्य कुरा त फेरि मान्छेले हेर्न चाहँदैन, बुझ्न चाहँदैन। हेर्नुहोस् मान्छे त एक खालको त्यो मान्छेको ह्युमन नेचर हो फेरि। त्यस कारणले गर्दाखेरि त्यो देख्न मात्रै चाहने, बुझ्न नचाहने, सोच्न नचाहने हाम्रो यो प्राकृतिक नेचर पनि हो मान्छेको। तर योभन्दा अलिकति मास्ति र बौद्धिक लेभलमा जानुपर्छ, त्यसलाई अलिकति सोच्नुपर्छ भित्रसम्म गहिराइमा। त्यो गहिराइमा अलिकति पस्नेले नै हो फेरि संसार चलाउने चाहिँ फेरि। त्यस कारणले गर्दा त्यो हिसाबले तपाईँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब समग्रमा मैले के भने भने अब तपाईँ हामीले देशमा शान्ति सुव्यवस्था हाम्रो सबैभन्दा ठुलो एजेन्डा हो। यसलाई हामीले चाहिँ शान्ति भयो भने देश चाहिँ हाम्रो नेपाल चाहिँ हामी नेपालीले त 5 वर्षमा साँच्चै नै हाम्रो मेयर साहबले चाहिँ कायपलटै गर्न सकिने रहेछ क्या, पुरै नै।
सकिने स्थिति देखियो भनेपछि होइन,
अनि हेर्नुहोस् न धरानमा हेर्नुहोस् न कति 4 वर्षमा हामीले कति गर्यौँ त।
हो,
इतिहासमा पहिलोपल्ट कुनै एउटा पार्टी खोल्नुभन्दा अगाडि उद्योग खोलेका छ, उसले हजारौँलाई रोजगार दिने अवसर मिलेको छ, हजारौँ मजदुर किसानहरूको आज तपाईँको उत्पादनको सुनिश्चितता लिएको छ होइन। आज तपाईँको चाहिँ नि आफ्ना नगरमा भएका हरेक समस्याहरूको समाधान गर्नका लागि दिन रात नभनी एउटा तपाईँको चाहिँ नि मजदुर जस्तो भएर काम खट्या छ। अनि त्यही खट्ने व्यक्ति आज नेपालैभरि चाहिँ यसरी नै गर्नुपर्छ भनेर आफ्नो प्रतिनिधित्वहरू चाहिँ नि खडा गरिरहँदाखेरि अब तपाईँको चाहिँ नि त्यस्तो व्यक्तित्वहरूले देश चलाउन पायो भने त देश त 5 वर्षमा त तपाईँको कहाँबाट कहाँ पुऱ्याउँछ पुऱ्याउँछ नि। त्यत्तिकै हाम्रो मेयर साहबले म देश छोड्छु भने होइन क्या, धरानमा हामीले चाहिँ नि खानेपानीको चाहिँ नि हामीले समाधान गरेन भने छोड्छु भनेको थियो नि होइन, पुरा गरेँ नि।
हो हो हो,
तपाईँलाई एउटा म कठोर एउटा कुरा भन्छु होइन, जब हामीले कोकाबाट पानी ल्याउने निर्णय गरियो, अन्तिममा सबैभन्दा ठुलो उहाँले एउटा चिज घोषणा गर्नुभएको थियो क्या। सायद त्यो चिज नभएको भए अहिले पनि मेयर साहब जङ्गलमै हुनुहुन्थ्यो होला क्या, किनभने हर्क साम्पाङ चाहिँ जे बोल्छ त्यो गर्छ नि त होइन। म त्यतिखेर ल समीरजी जाउँ जङ्गल भन्नुभयो, हामीहरू 3-4 जना 5 जना साथीहरू गयो। अब यो पानी धरा नझरेन म धराइ नै जान्न भनेर अब जङ्गलमै बस्छु भने चाहिँ हेर्नुहोस् ल, यस्तो भयो कि हामीलाई अगर बाई चान्स यहाँ त धरानमा त धरानीहरूले त के भनेको छ भन्दाखेरि त यहाँ त ठुल्ठुला नेताहरूले के भन्थ्यो, अगर यो पानी धरानमा झरेछ भने कान काट्छु म धरानै बस्दिनँ भनेर च्यालेन्ज गरेको छ।
पानी झरेन भने त
फेरि मेयर साहबले भन्नुभयो कि फेरि यो पानी म धरानमा नझारिन्छ त म त फेरि धरानै जाँदिनँ, घरै जाँदिनँ भनेको छ।
जाँदै नजाने धरान।
ओहो, अब त्यहाँ निन्द्रा लाग्छ त, रातभरि त्यो गर्दै गर्दै त्यो ढुङ्गाले हामीले पाइपको त्यो वाटर लिकहरू गर्दै मेयर साहबको हातहरू चिरा चिरा खुन खुन परेको थियो। कुन चाहिँ जनप्रतिनिधि होला हो त्यस्तो गरेर जनताको घरमा पानी लानुपर्छ भनेर चाहिँ होइन, त्यसरी लाग्ने व्यक्ति अनि त्यस्तो खट्ने व्यक्ति त्यसरी जुत्नुपर्छ, हामी एक रूपता ल्याउनुपर्छ, काम गर्नुपर्छ भन्ने व्यक्तिलाई नाना थरीको तपाईँको आरोप लगाएको छ, घरि जातिको नाममा, घरि धर्मको नाममा, घरि वर्गको नाममा, घरि नस्लको आधारमा। यी यथास्थितिवादीहरू छन् क्या, जसले परिवर्तन चाहँदैनन्, त्यसलाई यथास्थितिमा राखेर उनीहरू तपाईँको चाहिँ आफै त्यो शासन सत्ता गरिरहन खोज्छन्। र श्रम संस्कृतिले यी सबै कुराहरूको पर्खाल तोडिदियो नि त। सबै वर्ग, सबै धर्म, सबै जाति, सबै लिङ्ग, सबै नस्ल, सबैलाई चाहिँ एउटा तपाईँको डोरीमा बाँधेर चाहिँ आज सयौँ थुङ्गा होइन, सयौँ थरी थुङ्गा हामी फुलका हामी एउटै माला नेपाली भनेर चाहिँ तपाईँको चाहिँ नि अझ हामीले राष्ट्रियतामाथि झन् राष्ट्रियतालाई दर्शाएको कुरालाई राखेर आज अगाडि बढिरहेको मान्छेलाई अनि हचुवाको भरमा तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ हुई हुई मचाएको भरमा अनि त्यस्तो खालको कुरा गरेपछि अनि देशमा हामीले कुन कतातिर जाँदैछौँ भन्ने हामीले विचार गर्नुपर्ने होला है क्या।
फुलका हामी
तर मलाई यति चाहिँ विश्वास छ, म तपाईँको सुदूर 4200 किलोमिटरको यात्रा गरेँ। म माथि तपाईँको दार्चुलादेखि लिएर त्यो दोधारा चाँदनी भनेको तपाईँको चाहिँ नि नेपालको एउटा मात्रै पालिका रहेछ, त्यो महाकाली पारिपट्टि पनि म पुगेँ क्या। तर त्यहाँका नागरिक हरेक नागरिकलाई सोधेँ, श्रम संस्कृति पार्टी र माटो छाप चिन्न चिन्न हर्क साम्पाङ नचिन्ने कोही छैन। हेर्नुहोस्, माटो छापमा हामी भोट हाल्छौँ जसरी पनि भन्नुभयो क्या उहाँहरूले है। तपाईँहरू आइदिनु भयो, उहाँ आउनु भ्याउनुहुन्न, ठिक छ भोलि गएर, तर उहाँ चाहिँ आउनुहुन्छ। आज हामीले यत्रो बोर्ड देख्यौँ, यो काठमाडौँलाई कालापानी किन दुख्दैन भन्ने कुरा आयो क्या। मलाई त्यहाँबाट चाहिँ एउटा के भइदियो भने भित्रैबाट मनमा यस्तो भयो, म त्यहाँ धेरै भावुक पनि भएँ होइन, त्यो मेरो साथीहरू पनि त्यतिखेर भयो। अब यो काठमाडौँलाई दुखाउने चाहिँ कसरी हो भन्ने भयो क्या। मलाई जति दुःख होस् जति पीडा होस्, तर मैले काठमाडौँलाई दुखाउनै पर्छ। अब चाहिँ यो आवाज यहाँको दार्चुलाको यो कालापानी लिपुलेख लिपियाधुराको मान्छेको दुखाइलाई म सुनाएरै छोड्छु भनेर मैले त्यतिखेर सङ्कल्प गरेको थिएँ। अनि म धरान आइसकेपछि अब मैले एउटै विचार गरेँ क्या, आज ठुला ठुला हुँ म भन्छ, म राजा शासन हुँ, यहाँ हुँ, म प्रधानमन्त्री यहाँ हुँ भन्ने ठुला ठुला कुरा गर्नेहरू कहाँ छन् भन्दा त अहिले झापा 5 देखेँ। अब यतिखेर झापा 5 वासीलाई चाहिँ मैले यदि साँच्चै जगाउन सकेँ र उहाँहरूलाई बुझाउन सकेँ भने कालापानीलाई तपाईँ काठमाडौँलाई नदुखेको तपाईँको चाहिँ नि के अरे काठमाडौँलाई नदुखेको के अरे कालापानी किन काठमाडौँलाई दुख्दैन, अब झापाले चाहिँ तपाईँको है झापा 5ले दुखाइदिन्छ भन्ने मलाई चाहिँ त्यति थियो क्या। अनि मलाई धेरैले भन्यो म खाली खुट्टा मैले जान्छु भन्दा धेरै मैले सक्नुहुन्न हो, मेरो खुट्टामा घाउ छ, त्यो पर्यो मेरो ठिक छ मलाई मतलब होइन, तर मैले त्यो दुखेको घाउ भनेको त मलाई त तपाईँको 100मा त 0.1% पनि मानेको छुइनँ क्या मैले। किनभने त्यस्तो वेदना त्यस्तो पीडा आज त्यो सुदूरपश्चिमका त्यो जिल्लाहरूलाई हेरेँ मैले, कस्तो कन्खरा तपाईँको चाहिँ नि विकट ठाउँहरू छन्, त्यहाँका मान्छेहरूले एक हातको तपाईँको है डाँडामा खेती गरेर बिचराहरू गुजारा चलाइरहेका छन् क्या। त्यहाँ कति दुःख छ उहाँहरूलाई। 70-80 लाख तपाईँको चाहिँ नि पश्चिमका सुदूरपश्चिम र कर्णाली प्रदेशका मान्छेहरू चाहिँ भारतमा अधिकांश उहाँहरू चाहिँ तपाईँको रोजगारको लागि त्यहाँ गएर तपाईँको आफ्नो घर परिवार पाल्नु परिरहेको अवस्था सुन्दाखेरि पनि कस्तो भयो क्या मलाई। त्यस कारणले गर्दाखेरि अब चाहिँ पक्कै पनि तपाईँको चाहिँ नि काठमाडौँलाई दुख्नुपर्छ, त्यो दुखाइ आज महसुस मैले पनि गर्नुपर्छ। त्यो महसुस मैले नगरिकन मैले त्यो पीडा कसरी मैले व्यक्त गर्न सक्छु भन्ने एउटा मैले महसुस पनि गरेँ। मैले धरानको 68 किलोमिटरको करिब करिब यात्रा मैले पुरा गर्छु भनेर मैले सङ्कल्प गरेँ, मैले पुरा गरेँ पनि। आज झापालीवासीहरू सबैजना झापा 5 वासीहरू उहाँहरूले भव्य साथ उहाँहरूले स्वागत गर्नुभयो, उहाँहरूको माया प्रेम होइन अहिले देखेको एउटा चिज हुन्छ त्यो फाल्टै कुरा हो, तर झापा 5ले यति इतिहासको सबैभन्दा होइन कठोर अनि सबैभन्दा सचेत नागरिकहरूको पुस्ताको रूपमा चाहिँ श्रम संस्कृतिलाई माटो चुनाव चिन्हमा भोट दिएर चाहिँ यसपालि अहङ्कार तपाईँको प्रतिशोध तपाईँको चाहिँ बदलावको राजनीतिको होइन सर्लक्कै अन्त्य गर्छन् र एउटा नयाँ अध्यायको सुरु हुन्छ नेपालमा। के को भन्दाखेरि श्रमको क्रान्ति, काम गर्ने, अनि नेताको परिभाषा चेन्ज हुन्छ क्या। ओहो, नेता भनेको त खाली खुट्टा आएर पनि तपाईँको चाहिँ नि गर्न सकिँदो रहेछ भन्ने एउटा होइन एउटा चाहिँ नि भाष्य सिर्जना गर्छन्। र प्रतिनिधि भनेको कमिलाको प्रतिनिधि कमिलै जस्तो चाहिने रहेछ, आज मौरीको प्रतिनिधि मौरी जस्तै चाहिने रहेछ, कमिलाको प्रतिनिधि चाहिँ हात्ती हो भने त हात्तीलाई तपाईँले प्रतिनिधि भन्दा कमिलालाई क्याचकुच पारेर किच्याइदिन्छ क्या। अनि त्यो क्याचकुच पारेर किच्याउने प्रतिनिधिलाई चुन्नु थाल्यो भने हिजो दमकमा कस्तो भयो, होइन, यस्तै हुन्छ।
घटना भयो त्यहाँ, हो
जनता त के हो भन्दाखेरि त उनीहरूको त एउटा खालको सोच्ने हो भने त उनीहरूको त लडाइँ गर्ने, झगडा गर्ने, मार्ने गर्ने, उनीहरूको राजगाज गर्ने पो एउटा त्यो हुँदो रहेछ त। त्यस कारणले त्यस्तो हुन दिनु हुँदैन है। तपाईँहरूलाई मैले बारम्बार भनेको कुरा, विरोध विरोध भन्छ, खालि विरोध कसले फैलाए यस्तो कुरा? सत्य कुरा बोल्नु नमिल्ने, सत्य कुरालाई हामीले चाहिँ व्यक्त गर्नु पऱ्यो कि परेन? त्यस कारणले गर्दा त्यो सबै कुराहरू तपाईँ हामीले बुझ्न आवश्यक छ। र मेरो आह्वान पनि त्यही छ, हामी ठुला ठुला कुरा गर्दैनौँ है, तर सानो सानो कुरा गरेर हामी ठुलो कुरा निर्माण गर्छौँ क्या।
निर्माण गर्छौँ,
त्यो चाहिँ हो हाम्रो मेन चाहिँ तपाईँको लागि सिद्धान्त।
सिद्धान्त चाहिँ।
त्यो सिद्धान्तमा हामी हिँड्छौँ। सबैजनालाई त्यही आह्वान छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
ल, अहिले चाहिँ हाम्रो यहाँ समिर तामाङको भनाइ पनि हामीले सुनिसकेका छौँ। हामी अहिले यता झापा क्षेत्र नम्बर 5बाट चाहिँ समिर तामाङ हुनुहुन्थ्यो, उहाँको भनाइ हामीले सुनाइसकेका छौँ। आज हामी कन्टिन्यू यहाँको भिडियोहरू अपलोड गरि नै रहने नै छौँ।